के तपाईँ फ्रन्ट डेस्क अफिसरका रूपमा काम गर्न चाहनुहुन्छ, कन्सल्टेन्सीमा काम गर्न चाहनुहुन्छ अथवा प्रशिक्षकको रूपमा काम गर्न चाहनुहुन्छ कि वा तपाईँ हाउसकिपिङ वा पैसा उठाउने कर्मचारीका रूपमा काम गर्न चाहनुहुन्छ? आजको यस भिडियोमा तपाईलाई यी सबै जागिरसँग सम्बन्धित सूचनाहरू दिँदैछु। नमस्कार, जब्स इन हेटौँडाको नयाँ एपिसोडमा तपाईलाई स्वागत छ। म हुँ चन्द्र घलान। जब्स इन हेटौँडा अहिले तपाईले प्राविधिक ज्ञान युट्युब च्यानलबाट हेर्दै आइरहनु भएको छ र विशेष गरी हामी यो एपिसोडमा मकवानपुर र हेटौँडा आसपासका जागिरसँग सम्बन्धित सूचनाहरूलाई राख्दैछौँ। तपाईँ पनि यदि कर्मचारी खोज्दै हुनुहुन्छ वा जागिर खोज्दै हुनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र तपाईँ आफैले पनि कर्मचारी चाहिएको कुरा वा जागिर चाहिएको कुरा तपाईँले पोस्ट गर्न सक्नुहुन्छ फेसबुक मार्फत हाम्रै ग्रुपमा। तर कसरी गर्ने त्यसको बारेमा म तपाईँलाई एकछिन पछाडि जानकारी दिनेछु। तर अहिले भने जागिरसँग सम्बन्धित सूचनाहरूबाट आजको यो एपिसोडलाई सुरु गरौँ। जागिर सम्बन्धी यो सूचना रहेको छ हेटौँडा 4 स्कुल रोडमा अवस्थित एउटा एजुकेसन कन्सल्टेन्सीको लागि सूचना रहेको छ र यहाँ काउन्सिलर आवश्यकता परेको छ। आइएल्ट्स र पिटिई एक्सपर्ट 3 वर्षभन्दा बढी एक्सपिरियन्स भएको हुनुपर्छ। त्यसै गरी अर्को आवश्यकता परेको छ डकुमेन्ट अफिसर आवश्यकता परेको छ। यहाँ पनि तपाईँ डकुमेन्टसँग सम्बन्धित काम गर्न सक्ने, जस्तै managing and verifying client document, क्लाइन्टहरूको डकुमेन्टहरू भेरिफाई गर्ने यो काम गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को आवश्यकता परेको छ फ्रन्ट डेस्क एक्जिक्युटिभ, यो फ्रन्ट डेस्कमा बसेर काम गर्ने कर्मचारी पनि आवश्यकता परेको छ र इन्स्ट्रक्टरको पनि आवश्यकता परेको छ, आइएल्ट्स, पिटिई वा अरू कोर्सहरूमा अध्यापन गराउन सक्ने। यदि तपाईँ थप जानकारी चाहनुहुन्छ भने हेटौँडा 4 स्कुल रोडमा रहेको यो एजुकेसन कन्सल्टेन्सीमा सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँले सिभी पठाउन सक्नुहुन्छ aiecmigration@gmail.com अथवा तपाईँले फोन गरेर सोध्न सक्नुहुन्छ 98 457 82 653मा। जागिरसँग सम्बन्धित यो सूचना रहेको छ नेपाल फलफुल तथा तरकारी व्यवसायी सङ्घ हेटौँडा 1 चौकी टोलको र यहाँ तह 3 को एकजना कर्मचारी सहयोग शुल्क उठाउने कर्मचारीको आवश्यकता परेको छ र न्यूनतम शैक्षिक योग्यता चाहिँ एसएलसी वा एसईई पास वा सोभन्दा माथिको हुनुपर्नेछ। र यो सूचना प्रकाशित भएको हो जेठ 5 गते 7 दिनभित्रमा। हुने चाहिँ यो सूचनामा आवेदन फारम बुझाउने मिति चाहिँ 2 को महिना 5 गते जेठ 5 गते भनिएको छ, तर यो चाहिँ मिस्टेक भएको जस्तो देखिन्छ किनभने यो प्रकाशित भएको नै 5 गते हो र 7 दिनभित्र भनेको 5 गते त परेन, 12 गतेभित्रमा तपाईँले यहाँ गएर आवेदन दिन सक्नुहुन्छ। र तपाईँले परीक्षा पनि दिनुपर्छ। परीक्षा कस्तो किसिमको हुनेछ तपाईँले थप जानकारी लिन सक्नुहुन्छ। आवश्यक कागजपत्रमा निवेदन पनि चाहिन्छ, नागरिकताको प्रमाणपत्रको प्रतिलिपिहरू, यो सामान्य डकुमेन्टहरू आवश्यक पर्छ। र तपाईँ थप जानकारी चाहनुहुन्छ भने नेपाल फलफुल तथा तरकारी व्यवसायी सङ्घ हेटौँडा 1 चौकी टोल मकवानपुरमा सम्पर्क गर्न सक्नुहुन्छ। फोन नम्बर रहेको छ 98 458 28 577 वा 98 550 28 577मा फोन गर्न सक्नुहुन्छ। जागिरसँग सम्बन्धित यो सूचना रहेको छ सशक्त बचत तथा ऋण सहकारी संस्था लिमिटेड हेटौँडा 4 खोपे गल्ली मकवानपुरको लागि र यहाँ व्यवस्थापक एकजना र सहायक व्यवस्थापक एकजना आवश्यकता परेको छ। करार अस्थायी हो, संस्थागत सम्पूर्ण क्षेत्रमा सेवा क्षेत्र रहनेछ। तलब तथा अन्य सुविधा चाहिँ संस्थाको नियमअनुसार हुनेछ। आवश्यक शैक्षिक योग्यता चाहिँ वाणिज्य संकायमा स्नातक तह उत्तीर्ण, 20 वर्ष पुरा भएर 40 वर्ष ननागेको हुनुपर्छ। उम्मेद्वार छनौट विधि चाहिँ प्रयोगात्मक र अन्तर्वार्ता हुनेछ। आवेदन शुल्क चाहिँ 300 रुपियाँ लाग्नेछ र प्रारम्भिक छनौटमा परेका व्यक्तिहरूलाई मात्रै अन्तर्वार्तामा बोलाइनेछ। र तपाईँले थप जानकारीको लागि बुझ्न सक्नुहुन्छ सशक्त बचत तथा ऋण सहकारी संस्था लिमिटेड हेटौँडा 4 खोपे गल्ली मकवानपुर। फोन नम्बर 057 526 390, 98 550 68 243 वा 98 550 27 391मा तपाईँले थप जानकारी लिन सक्नुहुन्छ। र यो सूचना चाहिँ दोस्रो पटक प्रकाशित भएको हो जेठ 4 गते, अनि तपाईँले यो आवेदन दिन सक्नुहुन्छ जेठ 9 गतेसम्म। जागिरसँग सम्बन्धित यो सूचना रहेको छ नारायणी मल हेटौँडामा रहेको छ। नारायणी मलमा हाउसकिपिङ आवश्यकता रहेको हुँदा काम गर्न इच्छुकले फोन गर्न सक्नुहुन्छ 057 525 718 वा 98 451 032 32मा। तपाईँ हाउसकिपिङमा काम गर्न चाहनुहुन्छ भने नारायणी मलमा सम्पर्क गर्न सक्नुहुन्छ।
आदरणीय दर्शकवृन्द, आजको एपिसोडमा पनि मैले तपाईँको लागि जागिरसँग सम्बन्धित विभिन्न सूचनाहरू राखेँ र तपाईँलाई सधैँ भन्ने गरेको छु, मेरो जब सेन्टर छैन, मैले तपाईँलाई जागिरसँग सम्बन्धित सूचनाहरू मात्रै दिने हो। त्यसैले तपाईँले आफैले आवेदन दिनुहोला र जागिरको लागि ट्राई गर्न सक्नुहुन्छ। तपाईँ काम खोज्दै हुनुहुन्छ अथवा कर्मचारी खोज्दै हुनुहुन्छ वा जागिरसँग सम्बन्धित सूचना, भरपर्दो सूचना आउने ठाउँ खोज्दै हुनुहुन्छ भने तपाईँले हामीलाई सम्झन सक्नुहुन्छ। त्यसको लागि तपाईँ फेसबुकमा जब्स इन हेटौँडा भनेर ग्रुप सर्च गर्न सक्नुहुन्छ अथवा लिङ्क तल दिएको छु मैले। तपाईँले सिधै ब्राउजरमा facebook.com/groups/jobsinhetauda पनि गर्न सक्नुहुन्छ अथवा हाम्रो फेसबुक पेज जब्स इन हेटौँडा पनि सर्च गर्न सक्नुहुन्छ वा तपाईँले हाम्रो वेबसाइट www.jobsinhetauda.com पनि तपाईँले हामीलाई विभिन्न सूचनाहरूको लागि हेर्न सक्नुहुन्छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। जति पनि सेयर गर्न सक्नुहुन्छ, कमेन्ट पनि तपाईँलाई मनमा लागेको कुरा कमेन्ट गर्न नभुल्नुहोला र यस्तै भिडियोहरूका लागि प्राविधिक ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्।